Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कक्षा 12 को परीक्षा आजदेखि सञ्चालन हुने। कर्णालीका 278 विद्यालयबाट 31,000 बढीले सहभागी जनाउँदै।
कर्णाली करिडोरको हुम्ला खण्डमा पर्ने सडकको काम अन्तिम चरणमा। कालीकोट सदरमुकाम मानमा बजार पहिरोको उच्च जोखिममा।
आवासीय चिकित्सक र सरकारबीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता।
र आइपीएल क्रिकेटमा आज पन्जाब र लखनऊ भिड्दै बेंगलुरु शीर्ष स्थानमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। यसैगरी तपाई हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुन्नुहुन्छ।
अब खबर विस्तारमा। आजदेखि सञ्चालन हुने कक्षा 12 को परीक्षामा कर्णालीका 278 विद्यालयबाट 31,000 बढीले सहभागिता जनाउँदैछन्। राष्ट्रिय परीक्षा बोर्ड कर्णाली प्रदेशका अनुसार प्रदेशमा सल्यान र रुकुम पश्चिम बाहेकका अन्य 8 जिल्लाबाट 31,459 जना परीक्षार्थी सहभागी हुने भएका हुन्। रुकुम पश्चिम र सल्यान जिल्लाको परीक्षा केन्द्र परीक्षा भने बोर्ड कार्यालय लुम्बिनी प्रदेशले सञ्चालन गर्दै आएको छ। नियमिततर्फ 21,394 जना र आंशिकतर्फ 10,065 परीक्षार्थी रहेको बोर्डले जनाएको छ। सबैभन्दा धेरै सुर्खेतबाट नियमित र आंशिक गरी 11,505 जना रहेका छन् भने सबैभन्दा कम डोल्पाबाट 668 जना परीक्षार्थी रहेका छन्। यस्तै दैलेखबाट 5,770 जना, जाजरकोटबाट 4,912, जुम्लाबाट 2,576, कालीकोटबाट 4,035 जना, मुगुबाट 1,097 जना र हुम्लाबाट 896 जना परीक्षार्थीहरू परीक्षामा सहभागी हुने परीक्षा बोर्ड प्रदेश कार्यालय सुर्खेतले जनाएको छ। परीक्षाका लागि कर्णालीमा 103वटा परीक्षा केन्द्र तोकेका छन्, जस अन्तर्गत सुर्खेतमा 30वटा, दैलेखमा 19, जाजरकोटमा 18, डोल्पामा 4, जुम्लामा 9, कालीकोटमा 12, मुगुमा 6, हुम्लामा 5 वटा परीक्षा केन्द्र रहेका छन्। यस वर्षको कक्षा 12 को परीक्षा यही वैशाख 12 गतेदेखि सञ्चालन गर्ने भने पनि शिक्षकहरूको आन्दोलनका कारण वैशाख 21 गते अर्थात् आजदेखि गर्ने तय भएको थियो। परीक्षा आज बिहान 8 बजेदेखि सुरु हुनेछ।
कर्णाली करिडोरको हुम्ला खण्डमा पर्ने सडकको काम अन्तिम चरणमा पुगेको छ। हिल्सा सिमिकोट सडक योजनाका प्रमुख बेलबहादुर नेपालीले कर्णाली करिडोरको कवाडीदेखि हिल्सासम्मको काम 99% सकिएको बताउनु भएको छ। कर्णाली करिडोरको हुम्ला खण्डमा 185 किलोमिटर सडक मध्ये 8 मिटर मात्र सडकमा ट्र्याक खोल्न बाँकी रहेको उहाँको भनाइ छ। सडकको ट्र्याक खोल्न बाँकी सिमकोट गाउँपालिका 5 धारा पोरी क्षेत्र रहेको छ। सडक निर्माण भइरहेको समयमा स्थानीय जग्गा धनीको विवादका कारण गत पुस महिनाबाट निर्माणको काम यहाँ रोकिएको छ। सडकको हुम्ला खण्डको दूरीमध्ये कवाडीदेखि सल्लीसल्लासम्मको 39 किलोमिटर सडक नेपाली सेनाले 2073बाट निर्माण गरेर 78 सालमा सम्पन्न गरी सडक विभागलाई जिम्मा लगाइसकेको छ। नेपाली सेनाको विकास निर्माण कार्य दल र हिल्सा सिमिकोट सडक योजनाले 12 वर्ष लगाएर यो सडक पूरा गरेका छन्। 2069 सालमा हुम्ला जिल्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने लक्ष्यका साथ काम थालिएको हो। यस्तै सर्केगारदेखि खार्पो खण्ड 50 किलोमिटर मध्ये दुल्ली कुनादेखि लालीबगरसम्मको 11 किलोमिटर सडक 78मा निर्माण गरेर 81मा सेनाले पूरा गरेको छ। अहिले छारे खार्पु खण्डको बोक्चे गौडादेखि याङचु बगरको चट्टाने भिरको सडकका 800 मिटर सडक स्तर उन्नति भइरहेको बताइएको छ।
कालीकोट सदरमुकाम मानमा बजार पहिरोको उच्च जोखिममा रहेको छ। बजारको जिरो पोइन्ट क्षेत्र झनै उच्च जोखिममा रहेको छ भने वर्षात र मौसम आउन साथ मान्मावासीलाई पहिरोको त्रास हुने गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले मानमा बजार सहित कालीकोटका केही बस्ती पहिरोको उच्च जोखिममा रहेको भन्दै सुरक्षाका उपायहरू अपनाउन सुझाव दिएको छ। नेपाली सेनाको ब्यारेक रहेको आरूपाटादेखिको जमिन सर्दै गएकाले नेपाली सेनाले आफ्नो ब्यारेक सार्नका लागि जग्गाको खोजी गरिरहेको समेत जनाएको छ। कर्णाली राजमार्गसँग जोडिएको बजार भएकाले व्यापारिक प्रयोजनका लागि घरमा लगानी बढे पनि जोखिम पनि बढेको छ। जिरो पोइन्ट बजारका घरधनी हिरामणि चौलागाईले आफूले घर बनाएको एक वर्षमै माथिबाट पहिरो झर्न सुरु गरेकाले बास बस्न छाडेको बताउनु भएको छ। यस्तै खाडाचक्र नगरपालिकाका नगर प्रमुख कमल बहादुर शाहीले आफ्नो घर पनि जिरो पोइन्टमा रहेको भन्दै कति बेला के हुन्छ भन्ने चिन्ता लागिरहने बताउनुभयो। विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जिरो पोइन्ट बजार मात्र होइन, पश्चिमतिरको बजार पनि जोखिममा रहेको बताउनु भएको छ। यो बस्ती अन्यन्त्र सार्ने स्रोत पनि नभएको उहाँको भनाइ छ।
जुम्लाको तातोपानी गाउँपालिकाले भोलि महोत्सव सञ्चालन गर्ने भएको छ। पालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले स्थानीय परम्परा तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले महोत्सव सञ्चालन गर्न लागि बताउनु भएको छ। महोत्सवमा नायक प्रदीप खड्का, नायिका दिपाश्री निरौला, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी लगायत चर्चित कलाकारहरूको सहभागिता रहने उहाँको भनाइ छ। तातोपानी गाउँपालिकाको आयोजना, चलचित्र विकास बोर्डको समन्वय र कर्णाली उत्थानशील अभियान नेपालको सहजीकरणमा महोत्सव आयोजना गर्न लागि उहाँले बताउनु भएको छ। नितान्त स्थानीय संस्कृति संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको अध्यक्ष चौलागाईले दावी गर्नुभएको छ। महोत्सवमा हुड्के नाच, पञ्चेबाजा, मागल, ढाल नाच लगायतको प्रस्तुति रहने जनाइएको छ।
कालीकोटको नरहरिनाथ गाउँपालिका 1मा सुनथराली विमानस्थल औपचारिक रूपमा उद्घाटन भएको 14 महिना पुगे पनि उडान हुन सकेको छैन। करिब 37 वर्ष लगाएर निर्माण सम्पन्न भएको विमानस्थल उद्घाटन भए पनि हवाई जहाज नआएको स्थानीयले गुनासो गरेका छन्। 2080 साल फागुन 13 गते परीक्षण उडान र 14 गते औपचारिक उद्घाटन भए पनि त्यसपछि कुनै उडान भएको छैन। लगत्तै भाडा निर्धारणसँगै सुदूरपश्चिमको धनगढी र सुर्खेत नेपालगञ्जबाट हवाई जहाजले उडान भर्ने भने पनि कुरामै 14 महिना बितेका छन्। कोटबाडाका सतल विष्टले मन्त्रीले रिबन काट्ने, भोजभतेर गर्ने र नेताले विमानस्थल उद्घाटन हाम्रै पालामा भयो भनेर भाषण गर्ने बाहेकका अरू केही उपलब्धि नभएको बताउनुभयो। कालीकोटका बासिन्दा तत्काल कतै जानु परेमा वा बिरामी भएमा हेलिकप्टर खोज्नुको विकल्प नभएको उहाँको भनाइ छ। विमानस्थल सञ्चालनमा आएमा दैनिक सुर्खेत नेपालगञ्ज जानका लागि सहज हुने उहाँको भनाइ छ। 14 महिनासम्म पनि विमान फर्केर नआएपछि सबै निराश भएको स्थानीय निर्माण विष्टले बताउनु भएको छ।
नरहरिनाथ गाउँपालिकाले एक हप्ताको एक दिन विमान अवतरणका लागि पहल गरे पनि सफल हुन नसकेको पत्रकार प्रेमराज सिमखडाले उल्लेख गर्नुभएको छ। भाडादरमा सहुलियत दिने पालिकाले योजना बनाए पनि पूर्णता पाउन भने नसकेको उहाँको भनाइ छ। नरहरिनाथ गाउँपालिकाका प्रवक्ता प्रदीप बोहराले पनि नेपाल एयरलाइन्सको जहाजले 3950मा उडान भर्ने सहमति भए पनि जहाज नै ग्राउन्डेड भएकाले सहमति कार्यान्वयन नभएको बताउनु भएको छ। तारा एयर्स लगायतका निजी कम्पनीले भाडा 5600 रुपियाँ हुनुपर्ने र 3950 भएमा खाली सिटको गाउँपालिकाले तिर्नुपर्ने शर्त राखेकाले उडान गराउने विषय अल्पत्र परेको उहाँको भनाइरहेको छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कक्षा 12 को परीक्षा आजदेखि सञ्चालन हुँदै कर्णालीका 278 विद्यालयबाट 31,000 बढी विद्यार्थी सहभागी हुँदै कर्णाली करिडोरको हुम्ला खण्डमा पर्ने सडकको काम अन्तिम चरणमा, कालीकोटको सदरमुकाम मानमा बजार पहिरोको उच्च जोखिममा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कोहलपुर नगरपालिकामा जग्गा धनी प्रमाणपत्र वितरण कार्यक्रम सुरु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नगरपालिकाको वडा नम्बर 1बाट भूमिहीन दलित खड्के दमाईलाई प्रमाणपत्र हस्तान्तरण गरेर कार्यक्रमको शुरूआत गर्नुभएको छ। पहिलो चरणमा 71 जना भूमिहीन दलित सुकुम्बासीले जग्गा धनी पूर्जा पाएका छन्। मन्त्री अधिकारीले प्रदान गरिएको जग्गा सम्बन्धित व्यक्तिको नभई अन्यको भएको पाइए पूर्जा जफतका साथै दोषीलाई कड़ा कारवाही गरिने पनि चेतावनी दिनुभएको छ। उहाँले भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई जग्गा प्राप्तिमा कुनै शुल्क नलाग्ने बताउनुभयो। स्थानीय तहलाई जग्गाको वर्गीकरणका लागि अधिकार दिएको उल्लेख गर्दै उहाँले स्थानीय तहलाई असार मसान्तसम्ममा वर्गीकरणको सबै काम पूरा गर्न आग्रह गर्नुभएको छ। सबै पालिकाले जग्गाको वर्गीकरण असार मसान्तसम्म गरेर नपठाए जग्गाको किनबेच र किताकार्ड बन्द हुने पनि उहाँको भनाइ छ। सुकुम्बासी समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरि रिजालले सुकुम्बासी समस्या समाधानका लागि सरकार क्रियाशील रहेको बताउनु भएको छ। भूमि समस्या समाधान आयोग बाँकेका अध्यक्ष घननाथ खनालले बाँकेमा हालसम्म 54,000 हाराहारीमा पूर्जाका लागि आवेदन परेको बताउनु भएको छ। चालु आर्थिक वर्षमा 6,000 प्रमाणपत्र वितरण गर्ने आयोगको लक्ष्य रहेको छ।
दार्चुलाको खलंगा स्थित वीरेन्द्र वनको पारिपट्टिको नेपाली भूमिमा भारतले निर्माण गरेको तटबन्ध रोक्न माग गर्दै राजनैतिक दलले ज्ञापन पत्र बुझाएका छन्। नेपाली भूभागमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्ध निर्माण भइरहेकाले त्यसलाई तत्काल रोक्न कूटनीतिक पहल थाल्नुपर्ने माग गर्दै सत्ताको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटिले प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। विक्रम सम्वत 70को बाढीपछि 2070को बाढीपछि भारततर्फ परेको नेपाली भूभागमा भारतले तटबन्ध निर्माण गरिरहेको छ। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारमा छिमेकी भारतले तटबन्ध निर्माण गरिरहेको हो। नेपाली भूमिमा मात्र नभई नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध निर्माण भइरहेकाले यसलाई रोक्न माग गरिएको एमाले जिल्ला कमिटी अध्यक्ष ज्ञानेन्द्र घरतीले बताउनु भएको छ। कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्न यथाशक्य चाँडो गर्न परराष्ट्रको ध्यानाकर्षण गराइएको उहाँले बताउनु भएको छ। महाकाली नदीको गल्फै पारी र खुलामञ्च पारीको क्षेत्रमा अन्तर्राष्ट्रिय सीमारेखा मेचेर तटबन्ध निर्माण भइरहेको स्थानीयले बताएका छन्।
आवासीय चिकित्सक र सरकारबीच सहमति भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल नेपाल चिकित्सक संघ र आवासीय चिकित्सक बीच भएको छलफलपछि मुख्य तीन विषयमा सहमति भएको हो। सहमतिसँगै आवासीय चिकित्सकहरूको आन्दोलन फिर्ता भएको छ। स्वास्थ्य मन्त्रालयसँग आवासीय चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्ने, म्याचिङका चिकित्सकहरूका लागि यथाशीघ्र सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिने र विदाका विषयहरूमा कार्यदल बनाएर स्वास्थ्य मन्त्रालयले पूरा गर्न सक्ने कुरा स्वास्थ्य मन्त्रालयबाट र नसकेका कुरालाई निर्देशन गरेर पठाउने तीनवटा सम्झौता भएसँगै आवासीय चिकित्सकहरू आन्दोलन रोक्न सहमत भएका हुन्। स्वास्थ्य मन्त्री पौडेलले आवासीय चिकित्सकहरूका माग पूरा गर्न स्वास्थ्य मन्त्रालय तयार रहेको र त्यसको कार्यान्वयन गर्ने सहमति भएको बताउनु भएको छ। आवासीय चिकित्सकहरूले निर्वाह भत्ता आठौं तह सरह हुनुपर्ने, सुत्केरी तथा बिरामी विदा लगायतको माग राख्दै आएका थिए। निजी मेडिकल कलेजबाट पनि आठौं तह सरह भत्ता दिने प्रतिबद्धता आएको र विभिन्न कलेजमा आवासीय चिकित्सकहरू काम गर्न फर्किसकेको पनि संघले जनाएको छ।
गत अप्रिल महिनामा 1,16,490 जना विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्कमा अप्रिल महिनाको विदेशी पर्यटक आगमनका हिसाबले यो अहिलेसम्मकै उच्च रहेको उल्लेख गरिएको छ। अप्रिलमा सबैभन्दा बढी भारतबाट 25,933, अमेरिकाबाट 10,053, चीनबाट 9,037 र बेलायतबाट 6,838 पर्यटक नेपाल भित्रिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। कोरोना महामारी अघि सन् 2019 को अप्रिल महिनामा 1,09,379 विदेशी पर्यटक नेपाल आएका थिए। अघिल्लो वर्ष सन् 24 को अप्रिलमा यो संख्या 1,11,376 रहेको थियो। बोर्डका प्रमुख कार्यकारी अधिकारी दीपक राज जोशीले अप्रिल महिनाको पर्यटन आगमन उत्साहजनक रहेको बताउनु भएको छ। गत जनवरी यता कुल 4,15,048 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। जनवरीमा 79,991, फेब्रुअरीमा 96,880 र मार्चमा 1,21,800 पर्यटक नेपाल आएका बोर्डको तथ्याङ्क छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै रहेको छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबरमा खेल खबर। त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले एमएम एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। विराटनगरको बैजनाथपुरमा रहेको गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानमा भएको फाइनल खेलमा पुलिसले आर्मीलाई 24 रनले हराएको हो। पुलिसले दिएको 240 रनको लक्ष्य पछ्याएको आर्मीले 48 ओभरमा 215 रन बनाएर अल आउट भएको हो। त्यसअघि टस हारेर ब्याटिङ गरेको पुलिसले अन्तिम ओभरको अन्तिम बलमा सबै विकेट गुमाएर 239 रन बनाएको थियो। पुलिस समूह बीको विजेता र आर्मी समूह ए को विजेता बन्दै फाइनलमा पुगेका थिए। एमएम कप मनमोहन फाउन्डेसनद्वारा आयोजित प्रतियोगिताको विजेता पुलिसले 4 लाख र उपविजेता आर्मीले 2 लाख रुपियाँ पुरस्कार पाएको छ। प्रतियोगितामा 6 टिमको सहभागिता रहेको थियो।
र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुनेछ। दुवै टोली खेल जित्दै प्लेअफको सम्भावना कायम राख्ने योजनामा छन्। समान 10 खेलमा पन्जाबको 13 अङ्कसहित चौथो स्थानमा छ भने लखनऊ 10 अङ्कसहित छैटौं स्थानमा रहेको छ। गए राति भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले चेन्नई सुपर किङ्सलाई 2 रनले हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। बेंगलुरुले दिएको 214 रनको लक्ष्य पछ्याएको चेन्नईले 5 विकेट गुमाएर 211 रन मात्र बनाउन सक्यो। चेन्नईका लागि आयुष मल्होत्राले 94 र रविन्द्र जडेजाले अविजय 77 रनको पारी खेले पनि टोलीको हार टार्न सक्नु भएन। बेंगलुरुका लुङ्गी इङ्गिडीले 3 तथा कृणाल पाण्ड्या र एस दयालले 1 विकेट लिनुभयो। यसअघि घरेलु मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको बेंगलुरुले 5 विकेट गुमाएर 213 रन बनाएको हो। बेंगलुरुका लागि विराट कोहलीले 62, याकुब बेथेलले 55 र रोमारियो सेफर्डले मात्र 14 बलमा 53 रनको आक्रामक पारी खेल्नुभयो। चेन्नईका मथिसा पाथिरानाले 3 तथा नूर अहमद र रविन्द्र जडेजाले समान 1 विकेट लिनुभयो। जितसँगै बेंगलुरु 11 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ भने समान खेलमा 4 अङ्क मात्र रहेको चेन्नई उपाधि होडबाट यसअघि नै बाहिरिसकेको छ। खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदाउन गएलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कक्षा 12 को परीक्षा आजदेखि सञ्चालन हुँदै कर्णालीमा 278 विद्यालयबाट 31,000 बढीले सहभागिता जनाउँदै।
कर्णाली करिडोरको हुम्ला खण्डमा पर्ने सडकको काम अन्तिम चरणमा। कालीकोटको सदरमुकाम मानमा बजार पहिरोको उच्च जोखिममा।
आवासीय चिकित्सक र सरकार बीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता।
र आइपीएल क्रिकेटमा आज पन्जाब र लखनऊ भिड्दै बेंगलुरु शीर्ष स्थानमा। हवस्, तालीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै टिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।